नयाँ भनिने अभियानको नेतृत्वकर्ता सभामुखले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो। सम्पत्ति विवरण सार्वजनिक गरेपछि धेरैलाई पत्याउन गाह्रो भएको छ। उहाँले आफ्नो जीवन सङ्घर्षका बारेमा भन्नुभएको छ, म त लेबरका रूपमा काम गरेको मान्छे हुँ। लेबरका रूपमा काम गरेर आएको मान्छे आफ्नो जीवनमा कमाउन सक्छ कि सक्दैन भन्दाखेरि कमाउन सक्दछ। आजको दुनियाँमा श्रमिकबाट मालिक बन्न सक्दछ। प्रविधिले त्यो आधार सामर्थ्य प्रदान गरेको छ। तर श्रमिकबाट मालिक बन्दाखेरि आर्जन गरिएको सम्पत्ति विदेशमा कमाएर नेपालमा ल्याउँदाखेरि वैध च्यानलबाट ल्याएको हो कि होइन प्रमाण जुटाउन सकिन्छ? विदेशबाट ल्याउँदाखेरि राज्यलाई बुझाउनु पर्ने कर तिर्या छ कि छैन सभामुखजीले पुष्टि गर्नुभएको छ। सबभन्दा पहिले त सुशासनतर्फको यात्रा आरम्भ गर्ने हो भने अरू कसैमाथि सुशासनका खिलाफमा काम गरेको अभियोग लगाउने हो भने सबभन्दा पहिले सुशासनको नेतृत्व गर्नेहरूले।
भिडियो हेर्नुभयो?
हजुर
भिडियोमा त खुट्टा खोइ भन्दाखेरि तान भनेर तानेको अवस्था छ। यो के सर, यो खास के हो? यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध रवि लामिछानेलाई लगाइएको थियो, जसको सांसद पद छिन्नको निम्ति, सांसदबाट गलत्याएर निकाल्नको निम्ति भनेर कतिले भने।
हजुर।
यहाँ अहिले शङ्कर पोखरेलले त्यहाँ भन्नुभएको छ, सम्पत्ति शुद्धिकरण गर्नुहुन्छ भने जरैदेखिबाट गर्नुहोस्, अहिलेको नयाँ पार्टी को छ के छ आएको त्यसबाट गर्नुहोस् भनेर उहाँले एउटा त्यहाँ भन्नुभएको छ भिडियोमा। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला जो पदीय दायित्व वहन गर्नुहुने सम्पूर्ण पूर्व नेतृत्वकर्ताहरू अहिले भागदौडको अवस्थामा देखिनु भएको छ। कारण पक्कै पनि आफूले गर्दै गरेको कर्मको प्रतिफल आफैले भोग्नुपर्छ भन्ने अवस्था होला जस्तो मलाई लाग्छ। जहाँसम्म लाग्छ शुद्धिकरणको कुरा हिजो संसदमा पनि उठ्यो, त्यहाँ जुन शङ्कर पोखरेलले पनि खोल्नुभयो। यसको मतलब के हो त भन्दा सम्पत्ति शुद्धिकरण गर्नुपर्ने अवस्था आउन्जेलसम्म उहाँहरूको विधि र विधान कानुनले कहाँ लगिरहेको थियो सरकार चलाउनलाई? उहाँहरू के हेरेर बस्नुभएको थियो? उहाँहरूको त्यत्रो लामो दुई तिहाईको दम्मको सरकार हुँदाखेरि यस्ता नीतिहरू किन निर्माण गर्नु भएन र किन कार्यान्वयन गर्नु भएन? अहिले अरूले गर्दै गर्दा अरू सत्तामा पुगिसकेपछि अब हामीलाई भागदौडै गराउने भयो कि क्या हो, हामी अब सर्वस्व सकिने भयो कि क्या हो भनेर शुद्धिकरणका कुरा निकाल्नु भनेको हामीले गल्ती त गरिसकेका छौँ, माफ देऊ भन्नु जस्तो हो कि यो।
भनेपछि केले चोरले खुट्टा ताने जस्तो अवस्था हो?
चोरको खुट्टा काट भन्दाखेरि खुट्टो खुत्त ताने जस्तो चाहिँ नि उहाँहरू अहिले अतालिएको अवस्था देखिन्छ।
तर उहाँले भन्नुभयो शुद्धिकरण गर्नु छ भने पहिला अहिलेका जुन सभामुख हुनुहुन्छ डोलप्रसाद अर्यालबाटै गर्नुपर्छ, किनभने उहाँसँग त्यत्रो सम्पत्ति कहाँबाट आयो, त्यो विवरण, त्यत्रो हिराहरू सुनहरू जग्गाहरू 10 ठाउँमा कहाँबाट आयो भनेर उहाँले स्रोत खोज्नुभयो।
हजुर,
यो किन आक्षेप लागिरहेको अवस्था छ यो?
होइन, पक्कै पनि डोलप्रसाद अर्यालले आफ्नै जीवनी सामान्य हुँदै यहाँसम्म पुगेको कुरा स्वीकार्नु भएको छ।
हजुर,
रह्यो अब सम्पत्तिको कुरा, उहाँले सार्वजनिक गर्नुभएको सुन, सार्वजनिक गर्नुभएको चाँदी र उहाँसँग भएका नगददेखि जिन्सीसम्म जो कुनै पनि स्रोतै नखोल्ने भए उहाँले सार्वजनिक गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो, र चाहिँ स्रोतै नखोलेको भए गर्दाखेरि उहाँले भोग्नुपर्ने सजाय के हो उहाँलाई राम्रोसँग थाहा छ होला भन्ने कुरो चाहिँ नि जसले उहाँको बारेमा टीका टिप्पणी गर्छ उहाँहरूले बुझ्नुपर्छ।
तर छ नि सर,
पक्कै पनि सम्पत्ति शुद्धिकरण गर्नु या नगर्नु भन्ने भन्दा पनि अहिले हिजो देश लुटेर ब्रह्मलुट गर्नेहरूको सम्पत्ति सबैको उनीहरूको पुर्ख्यौली सम्पत्ति बाहेक सबै सम्पत्तिलाई राष्ट्रियकरण गर्दै उनीहरूलाई चाहिँ सार्वजनिक ठाउँमा उपस्थिति हुन नसक्ने हैसियतको बनाउनुपर्छ र सामाजिक बहिष्कार गर्नुपर्छ।
अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा आइरहँदाखेरि प्रचण्डले पनि उठाउनु भएको थियो कि सुरु मैबाट गरौँ, त्यसपछि सेरा दरबारदेखि लिएर क्यान्टोनमेन्ट घोटाला के के छ त्यो त्यहाँबाटदेखिबाट छानबिन गरौँ भनेर उहाँले आफ्नो दिल खोलेरै भन्नुभयो।
हजुर,
तर एमालेलाई यति टाउको दुखाइ परेको अवस्था छ कि यहाँनिर सबैजनालाई, ईश्वर पोखरेललाई त्यस्तैकै टाउको दुखाइ अवस्था छ, यिनीहरूलाई चाहिँ किन चाहिँ टाउको दुखाइ पर्यो? रवि लामिछानेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लाउँदाखेरि चाहिँ प्रतिशोधै भएन, होइन? यो सरकारले गर्नुपर्ने हो, गर्नुपर्छ, यो सबैले गर्नुपर्छ भनेर पहिलो मुद्दा र पहिलो सम्पत्ति शुद्धिकरण रवि लामिछानेमाथि गरियो। र अहिले भटाभट अहिले सम्पत्ति शुद्धिकरण जस्तै खड्गप्रसाद ओली, होइन, अनि त्यसपछि आएर रमेश लेखकबाट सुरु गरिएको अवस्था छ। यिनीहरूलाई गर्दा चाहिँ सरकारले प्रतिशोधै साध्यो भन्न सुहाउँछ सर यो?
सबैभन्दा पहिला रवि लामिछानेलाई पटक पटक गर्दै 84 दिनसम्म हिरासतमा राख्दाखेरि पूर्व सरकारलाई कुनै पनि बेलामा एक दिन पनि प्रतिशोध गर्यौँ है भन्ने भएन, प्रतिशोधको आभास पनि आएन र प्रतिशोधका कुरा पनि आएन।
हजुर
जहाँसम्म लाग्छ अहिले केपी शर्मा ओली र रमेश लेखक मात्र होइन, देशैभरिबाट जो जसले सार्वजनिक पद धारणा गर्यो त्यो धारण गर्नेहरूको सबैको सम्पत्ति छानबिन गर्न र सम्पत्ति छानबिन पश्चात कानुनी कारवाही गर्नको लागि यो सरकार अग्रसर भएको छ र सक्रिय भएको छ, कारवाहीको दायरामा ल्याउन तयार छ। अब पक्कै पनि हामी सिद्धिने नै भयौँ भनेर एक पक्ष डराइरहेका छन् भने अर्को पक्ष मैबाट सुरु गर भनेर स्वतन्त्र रूपमा अवसर दिएर बोलिरहेका छन्। जस्तो कि पूर्व प्रधानमन्त्री, वर्तमान सांसद,
हजुर
यो देशलाई साँच्चै गणतन्त्रको चाहिँ बादशाह बनेर उभिएका पात्र र दुईचोटि तिनचोटि चाहिँ प्रधानमन्त्री भइसकेका पात्र, जो प्रचण्डले जुन दिन सेरा दरबारको मुद्दा चल्यो र चाहिँ बजारमा हल्ला चल्यो, मेरो होइन बाबा, मेरो नाम किन जोडिरहनु भयो हुन्छ, सम्पत्ति शुद्धिकरण त्यसैबाट सुरु गर, मैबाट छानबिन सुरु गर भनेर आफै प्रधानमन्त्री हुँदा बोलेको कुरा हो।
हजुर।
रह्यो यदि प्रचण्डसँग पनि डर थिएन, ढुक्क पनि थिएन र बोलेको भए कारवाहीको भागीदार हुनुहुन्छ। अब डर पनि छैन, ढुक्क पनि हुनुहुन्छ भने डराउनु पनि परेन, कराउनु पनि परेन, सुरु उहाँबाटै गरे के फरक पर्छ? रह्यो उहाँको फेरि सरकारले छानबिन गर्ने, अख्तियारले छानबिन गर्ने र चाहिँ न्यायालयले चाहिँ कारवाहीको दायरामा लाने कुरा योबाट गर, त्योबाट गर, ऊबाट हुनुपर्थ्यो, मबाट हुनु हुँदैन थियो भनेर कसैले तर्क गर्दा मानिदिनु पर्ने हो।
सभामुखमाथि त्यही प्रश्न गर्यो त, अहिले सभामुखमाथि त्यही प्रश्न आइरहेको छ।
सरकारको जिम्मेवारी भनेको सरकारले जता हेर्दाखेरि आँखा देख्छ त्यताबाट सुरु गर्छ।
तर आफ्नैबाट नयाँ सुशासन भनेर नयाँ आएका पद्धतिमा आएका नयाँ आएका सरकारहरूले यिनीहरूको सम्पत्ति विवरण पहिला यिनीहरूको पेस गर्न पर्यो भन्नु भएको छ त ईश्वर शङ्कर पोखरेलले।
होइन, सरकारले सम्पत्ति पेश गर्ने कुरा र सरकारले सम्पत्तिको चाहिँ आफ्नो सम्पत्ति सार्वजनिक गर्ने कुरा त बाँकी छ, गरिहाल्छ नि। त्यो सिस्टमले माग्ने कुरो गर्दैन, कसैले अराउनु पर्छ? कानुनले दिएको कुरो किन कार्यान्वयन गरेनौ खबरदार भन्ने त कहिले 100 दिनपछि, त्यत्रो अवधि छैन। आज 15-16 दिन भर्खर सरकार बनेको छैन, यत्रो रोइलो यी अहिले बनेका मन्त्रीको सम्पत्ति शुद्धिकरणै हुने हो कि होइन, सम्पत्ति सार्वजनिक गर्ने नै हुन् कि होइनन्, यिनीहरूले हामीलाई लगेर घोक्रे ठ्याक लगाएर जाकिहाल्ने भए हामी बर्बादमै पर्ने भयौँ, किन चाहियो?
तर अहिले आएको नयाँ आएको सरकारको
आवश्यक हुन्छ नि हरेक कुराको, कुनै पनि कुराको चाहिँ यो निश्चित समयसम्म चाहिँ यो कुर्ने, त्यसपछि यो कुरा खोज्ने भन्ने हुँदैन। यो सरकारलाई जसरी पनि सफल बनाउन नदिनको लागि र सफल हुन नदिनको लागि लाग्नेहरू बिचौलियादेखि कालोकोटेसम्म, ब्युरोक्रेसीदेखि न्यायालयसम्म ध्वस्त नबनाउन्जेलसम्म सरकार सफल हुन सक्दैन। त्यहाँसम्म सरकारले अहिलेदेखि नै गतिलो योजनाका साथ सबैतिर हान्दा हुन्छ।
जस्तै पछिल्लो समयमा आइरहेको छ कि भिजिट भिजा र गिरिबन्धु किन सेलायो, यो किन चाहिँ यसको गुदी फेला पारेन, त्यसपछि आएर निर्मला पन्तको पनि कुरा आइरहेको छ, यो गुदी चाहिँ किन फेला पारेन, किन गर्न सकेन, यो सरकार नै कमजोर हो कि के हो यो खास यो माधव सर?
हजुर, होइन, यस्तो हो, सरकारले गर्न चाहेन, गर्न खोजेन होइन कि, बल्ल दुई चारवटा काम गर्यो नि, दुई चारवटा राम्रा काम गरिरहेको छ कि। अहिले सबैलाई ज्वरो आएको छ, सबैलाई, बुझ्नुभयो?
हजुर
त्यो सबैलाई ज्वरो आउनुको पछाडि के छ भने हिजोको अवस्था र व्यवस्था चेन्ज भएको छ कि अहिले। हिजो बिचौलियाको कारणले राज हुन्थ्यो, सेटिङमा सबै कुरा आउँथ्यो। तपाईँलाई अलिकति मैले जोड्नै पर्ने कुरो र समाजसम्म पुर्याउनै पर्ने कुरो जानकारी गराउँछु। वरिष्ठ अधिवक्ता शम्भु थापाले न्यायाधीशलाई पैसा नखुवाइकन त मुद्दै टुङ्गिँदैन भनेर सामाजिक सञ्जालमा ढुक्कसँग निर्धक्क भएर बोल्नु भएको छ।
हजुर, बोल्नु भएको छ त्यो त हो,
हो, सामाजिक सञ्जालमा मसँग बोलेको होइन नि त्यो, मैले बोलेको होइन नि त्यो, उहाँले बोलेको मिडियामै बोलेको हो नि।
होइन होइन
अनि त्यो चाहिँ त्यहाँ सम्पत्ति शुद्धिकरणको कुरा छैन। अर्का अधिवक्ता जो बिचौलियाको भूमिका खेल्ने दिनेश त्रिपाठी के भन्न भ्याउनु भएको छ अस्ति, वकिलहरूको सम्पत्ति छानबिन गर्न पाइँदैन बोल्नुभएको छ नि, त्यो नि सामाजिक सञ्जालमै बोले हो नि।
बोलेको।
हो, कसले गरे रहेछ देश बर्बाद गर्ने काम? न्यायालयमा मुद्दा फैसला हुँदैन, झोला पुर्याइएन भनेर कसले भने? तपाईँ बिचौलिया भएको हो कि कालो कोटे बिचौलिया भएको हो? अनि सिंहदरबार बिचौलिया जान दिएन भनेर बालेन सरकारको विरोध गरेर छत्ताछुल्ल मिडियाबाजी गर्ने कसले गरे? त्यही बिचौलिया भड्केकाहरूले गरे होइन?
कालेकोटलाई कालो कोट लाएर आउनेहरूलाई त्यहाँनिर पास देखाउन पासको लागि रोक लगाइएको छ भनेर जब आएपछि कालो कोटोमा पनि अलिकति समस्या आएको हो माधव सर।
भड्केका नि, गलत बिचौलियाहरू भड्केका। कालो कोटेसँगै डराउनु पर्दैन, सबै कालो कोटे नराम्रा हुँदैनन्। केही 16-17 वर्ष चाहिँ अन्याय परेकालाई न्याय दिने कालो कोटे पनि छन् नि।
छ
हामीले ती कालो कोटेलाई सम्मान पनि गर्नुपर्छ। गलतलाई नै हो भन्ने बनाएर डन्डा वर्षाइदिएर लगेर तर्साएर 17 वर्ष जेल बसेकालाई चाहिँ न्याय दिएर निकाल्ने कालो कोटेलाई गाली किन गर्नु? ब्युरोक्रेसी केही राम्रा पनि छन् नि, ती राम्रा ब्युरोक्रेसीलाई किन गाली गर्नु? तर मुछिँदाखेरि चित्त नदुखाउनुहोस्। तपाईँहरूले खबरदार पनि त गर्न नसकेको हो नि त।
यो भिजिट भिजा र भिजिट भिजाको
गर्न सकिएन एउटा पाटो भयो, गर्नै नचाहनु अर्को पाटो हो। अपराधीले अपराध गर्दै गर्दा मुखदर्शक भएर हेर्नु पनि त गलत त हो नि त। त्यस कारणले अब तपाईँले मिडियामा हरेक कुरा चाहिँ छ नि, जे आउँछ त्यही कुरालाई समाचार सम्प्रेषण गर्नुभन्दा पनि अलिकति खबरदारी पनि गर्ने गर्नुहोस् के
खबरदार त गरेको हो।
बहिनी।
जस्तो गिरिबन्धु र भिजिट भिजाको किन काण्ड खुलिएन?
यस्तो अब म त्यहीँ जान्छु, तपाईँले उठाएकै कुरामा जान्छु। जो भिजिट भिसा र गिरिबन्धु मात्र होइन,
ओम्नी छ
भुटानी शरणार्थी र टिकापुर पनि तुरुन्तै आउँदैछ। ती भुटानी
होइन, खोल्न मानेनन् रे, खोल्न मानेनन्। अहिलेका अख्तियार प्रमुखले खोल्नै मानेनन्, खोल्दै खोल्दै भन्दा खोल्न मानेनन्।
सुन्नुहोस् न, बस कति दिन बस्ने, खोल्नै नमान्ने हो भने कति दिन बस्ने ब्युरोक्रेसी?
अहिलेको नयाँ सरकार छ, खोल्नु पर्ने हो त, भट्टाभट ल्याउनु पर्ने हो त
बस यस्तो हो। नयाँ सरकारलाई पनि बढी नदौडाउनुहोस् के, बढी दौडाउँदा दुर्घटना हुनसक्छ। मस्तसँग काम गर्न दिनुहोस्। 5 वर्ष छ,
होइन? फेरि त यस्तो भन्छ नि त सर,
365 इन्टु 5 गर्नुहोस् त कति दिन बाँकी छ,
माधव सर फेरि भन्नलाई त आरोप त आउँछ त, नयाँ जोगीले नि खरानी धस्यो, छिनछिनमा तात तात खान खोज्यो तर जल्दी मरौँ भन्छ।
के फरक पर्दैन
यो सरकार, यो जुन अहिलेको गृहमन्त्री धेरै लङ रेसको घोडा होइन, यो चाँडै।
होइन। त्यस्तो त्यो सुन्नुहोस् न, टिका टिप्पणी जसले जस्तो सुकै गरोस्, अहिलेको सरकार बालेन शाह, गृहमन्त्री सुदन गुरुङ दुईटालाई मोनिटरिङ गर्ने र चाहिँ दिशा निर्देश दिने रवि लामिछाने, यो तिनटाको साँच्चै नै एउटा युनिटीले राम्रो काम गर्छ, विधिको शासन, कानुनी राज स्थापना गर्छ। केही पात्रहरूलाई लाग्ला भोलि नै खाइहाल्नुपर्छ, केही पात्रलाई लाग्ला यो पर्सि गइहाल्छ, त्यसपछि फेरि हाम्रै भइहाल्छ। यो दुइटै हुँदैन। कसैले खाइहाल्छु भनेर विधि र विधानभन्दा बाहिर गएर खाने सपना पनि नदेखे हुन्छ, तुरुन्तै यो सरकार सकिएर गइहाल्ने सपना पनि नदेखे हुन्छ। यो ढोडको लौरो होइन, त्यति छिटै भाँचिहाल्दैन, यो दरिलो छ। दुई तिहाईको लौरोलाई लुलो सम्झ्यो भने तपाईँहरू जसले लुलो देख्नु भएको छ आखिरमा ढल्ने तपाईँहरू नै भयो।
हजुर,
रह्यो देशलाई जसले खरानी बनाउनलाई मलजल गरेको छ, देशलाई जसले कङ्गाल बनाउनलाई मलजल गरेको छ, जसले देशको ढुकुटी विदेशमा लगेर थुप्र्याउने काम गरेको छ, विदेशको पैसा फिर्ता ल्याउनको लागि कुन कुन रणनीति अपनाउनु पर्छ, यहाँको सरकारले त्यो कुरा कदम अगाडि बढाउनु पर्छ र विदेशमा लगेर थुपारिएका रकमहरूलाई स्वदेशमा भित्र्याउने काम गर्नुपर्छ, बिचौलियाहरूलाई अन्त्य गर्नुपर्छ र विधिको शासन कार्यान्वयन गर्नुपर्छ।
होइन, बिचौलिया समाउँदाखेरि पनि त यहाँ त आयो त, अनि ठुल्ठुलो चिप्ला चिप्ला माछाहरू समाउँदैछन्, भट्टाभट रातको रात समाउँदैछन् भनेर आउँदाखेरि कसैले लेख्दाखेरि विकेट गए जसरी लेखियो, भोलिपल्ट लेखेनन्, हामी डिप्रेसनमै जाने भयौँ भन्ने पनि एउटा तर्क देखिएको अवस्था छ।
हजुर,
अर्को चाहिँ यो चाहिँ बचपना भयो, यो खेलौना जस्तो सोफा सुत्या छ, यस्तो गरेको छ भनेर अर्कोले अर्को तर्क दिइरहेको अवस्था छ
यस्तो हो। के हो भने हिजो देश शासन सत्ता चलाउँदाखेरि नि कारागार नगएको मान्छे मन्त्री हुँदैन भन्ने पनि थियो नि।
थियो।
अहिले बालेन गएका थिए त, सुदन गएका थिए त, सोभिता गएकी थिइन् त, डिपी गएका थिए त, भने जेल नजाने पनि मन्त्री हुँदा रहेछन् त।
यो त जेनजीले ल्याएको सरकार। अब अस्ति मात्रै भन्नुभयो ज्ञानेन्द्र शाहीले के भन्नुभयो, यो विदेशीले बनाएको सरकार, कठपुतलीले, विदेशीको कठपुतलीको सरकार भनेर भनिदिनु भयो त उहाँले।
अनि एकछिन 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 हजुर,
अब विदेशीले ल्याएको सरकार भएर जेल जान परेको होला नि त।
कसले सुन्नुहोस् न, यहाँ के हो भने विदेशीले लिएर आएर बनाएको सरकार भए उहाँहरू ढुक्कसँग उपसभामुखको लागि किन तयार हुनुभयो त? उपसभामुखको लागि किन तयार हुनुभएको? उहाँहरूसँग साँठगाँठ गर्न तयार, पद नपाइसकेपछि विदेशीले चलाइदिएको। खुसबु ओलीलाई उपसभामुखको प्रस्ताव गर्ने, निर्मला लामा लिएर आएर नोमिनेसन दिने, अनि रासपाले मानिदिनु पर्ने। सबैभन्दा पहिला त पार्टीबाट निर्णय नभइकन सभामुख प्रस्ताव गर्दैमा अथवा समर्थन गर्दैमा त्यो उपसभामुख हुन्छ?
हुँदैन।
दलगत निर्णयमा समस्या आउँछ भन्ने बुझेपछि रासपाले छोडिदियो, के फरक पर्छ? त्यति पनि बुझ्न सकेन भने रासपाको सभापति रवि लामिछाने हुन्थे?
प्रस्ताव होइन, र राज्यसभाका सभापति रवि लामिछानेले त भन्नु नै भयो नि, एउटा मागले मात्र जाडो जाँदैन, हाम्रो मेरो असल मित्र हो ज्ञानेन्द्र शाही, अझ हामी लङ रेसमा जानुपर्छ भनेर उहाँले दिनुभयो कुरा।
होइन, त्यो त के हो भने तिमी नरिसाउ भने मात्र हो
रिसाउनु जरुरी छैन नि फेरि।
बस। किनकि उनी बोल्न थालिसके बाहिर,
गणतन्त्रलाई लिएर राजतन्त्रले कसरी शपथ खाने फेरि भन्ने हुन्छ नि त।
होइन, उनी लागिसके मिडियामा बोल्न, त्यस कारणले नरिसाउ नबोलाऊ, हामी सपोर्ट औँला भने हो।
यो सम्पत्ति शुद्धिकरण र जति पनि छ अहिले आएको सम्पत्ति शुद्धिकरणमा वर्षमान पुनले भन्नुभयो सम्पत्ति शुद्धिकरण चाहिँ गर्नु हुँदैन, कालो धन चाहिँ जति त्यसलाई चाहिँ फेरि सेतो हुन्छ, सम्पत्ति शुद्धिकरण गर्नु चाहिँ हुँदैन भन्दाखेरि अहिले धेरै सामाजिक सञ्जालमा आइरहेको छ।
हजुर, पहिला उहाँले भन्न खोज्नुभयो के भने हिजो बाबुरामका पालामा जस्तो ब्ल्याक मनीलाई व्हाइट मनी गर्नलाई अवसर दियो, दिनुपर्छ अहिले पनि भन्ने उहाँको आशय थियो।
हजुर
उहाँको त्यो भिडियोले त्यो बुझाउँछ। त्यसपछि होइन, यसलाई अहिले सम्पत्ति शुद्धिकरणको मुद्दालाई चाहिँ नि थाती राखौँ भन्ने खालको आशय पनि त्यहाँ घुमाएर दिनुभयो। त्योभन्दा पहिला सबैको चाहिँ सम्पत्ति शुद्धिकरण गर्ने हो भने सबै पर्छन् भन्ने खालको पनि आशय घुमाएर दिनुभयो।
हजुर,
को को पर्छन् को को पर्दैनन् भन्दा पनि तपाईँले यही मिडियामा कमाएको पैसाको ट्याक्स तिर्नुहुन्छ कि?
तिरिन्छ
अब तपाईँ कतिखेर जेल जानुहुन्छ होला?
के,
कसैले ल्याएर तपाईँको खातामा हालिदिया रहेछ भने पनि तपाईँ जेल जाने ठाउँ रहँदैन कि? तपाईँको शुद्धिकरण गर्दा के पर्छ, शुद्धिकरण नगर्दा के फरक पर्छ?
तर कालो धन त सेतो हुने भयो भन्ने भयो नि त नि।
त्यस्तै बास कालो धनलाई सेतो हुनको लागि त सम्पत्ति शुद्धिकरणको कुरा नै हाल सञ्चालनमा ल्याउनु हुँदैन, अहिले चलायमान गर्नु हुँदैन। अहिले त जति छ नि पदमा बसेर पदीय हैसियत जिम्मेवारी वहन गर्दै यो देश जसले हिजो पदमा बसेर लुट्यो, तिनका सम्पत्ति सबै राष्ट्रियकरण गर्नुपर्छ।
हजुर
उनीहरूलाई हिजो पुर्ख्यौली सम्पत्तिभन्दा बाहेक दिनु पनि पर्दैन, दिनु पनि हुँदैन।
तर केपी शर्मा ओलीको अलिकति कुरा गरौँ माधव सर, केपी शर्मा ओलीलाई जेल हालेको होइन, हस्पिटल भर्ना गरेको हो भनेर भन्ने कुरा आयो अन्तिममा।
हजुर हजुर
थुनुवा गरेको होइन, हस्पिटलमा लगेर रेस्ट गरेर उपचार गरेको सरकारले भन्ने कुरा आयो।
हजुर,
13 दिनमै छुट्यो।
नचल्नु। हजुर,
89जना त सरकारी वकिलै लागेका रहेछन् केपी शर्मा ओलीको पक्षमा उ गर्न। बालेन सरकारको जम्मा 5 जना। अलिकति हाँस्य कुरा पनि आयो क्या यहाँनिर,
यस्तो हो, तपाईँ यसलाई एकदम सिरियसमा लिनुहोस् है, यो धेरै महत्त्वपूर्ण कुरो हो। जो भ्रष्टाचार गर्छ, जो छाती र टाउकोमा गोली हान्न आदेश दिन्छ हो, जसले गोली चलायो, जसका चाहिँ पुस्ता सकिएको छ हो, त्यो सामान्य भयो। त्यसको विरुद्धमा लाग्नेहरू 89 जना के भन्छन् त भने त्यो ठिक थियो त भनेर चाहिँ बहस गर्न जान्छन्। त्यो सामान्य हो, ठिक छ भनेर बहस गर्न जान्छन्। राज्यले कर्तव्य निर्वाह गर्छ, दोषीलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ जुन कानुनी कारवाही प्रक्रिया अगाडि बढाउँछ, राज्यले खटाउनु पर्ने हो, वकिल खटाइदियो, राज्यलाई के त्योभन्दा बढी किन चाहियो? न्याय र अन्यायको पक्षमा भन्दा पनि, दोषी र निर्दोषीको पक्षमा भन्दा पनि कर्तव्य निर्वाह गर्दाखेरि कालो कोट लाएपछि जे कुरा पनि सही हो भनेर बोल्न मिल्छ?
मिल्दो रहेछ त यहाँ त।
हो, त्यस कारणले मैले अघि नै भनेको थिएँ, सबैभन्दा देश बर्बाद पार्नेमा एउटा हात कालो कोटेको पनि छ।
तर उनीहरूको धर्म हो भन्छ त, आफ्नो क्लाइन्टले मान्छे मारेको छ भने पनि केही पनि भएको छैन, यो केही पनि होइन भन्न पाइँदो रहेछ त फेरि त।
कता धर्म? हजुर, हो, त्यही त। अनि हामीले
उनीहरूको धर्म हो र त्यो, आफ्ना मान्छेलाई, आफ्नो क्लाइन्टलाई जसरी हुन्छ कालोलाई सेतो, सेतोलाई कालो बनाउने त आफ्नो क्लाइन्टको हातको कुरो हो भन्छ त, क्लाइन्टलाई
त्यस्तो होइन, विधिको शासनभित्र त्यस्तो कुराहरू गर्न पनि मिल्दैन, गर्नु पनि हुँदैन। के हो भने सत्य तथ्य र यथार्थमा टेकेर चाहिँ आफ्नो क्लाइन्ट बचाउने हो कि कालोलाई गोरो बनाएर आफ्नो क्लाइन्ट बचाउने भन्ने पनि हुन्छ?
हुँदो रहेछ।
यसको मतलब हुँदो रहेछ भने पनि हुनु भएन के। अब यो सरकारले के गर्नु पर्यो भने पक्कै पनि विधिको शासन, कानुनी राज र नागरिकलाई न्याय दिनको लागि सत्य तथ्य र यथार्थ खोज्नुपर्छ।
त्यो त हामीले बुझ्दा माधव सर, हामीले हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि ठिकै।
यो कालो कोटेलाई जोगाउने र चाहिँ कालो कोटेले भन्यो भने अपराधीलाई पनि जोगाउने काम चाहिँ गर्न बन्द गर्नुपर्छ र यस्तो सिस्टमको अन्त्य गर्नुपर्छ।
हिजो मात्रै सुदन गुरुङ पुगेका छन्, चितवनमा पुगे, त्यसपछि नागढुङ्गाको सुरुङ मार्गबाट गएका छन्, त्यसपछि गएर धेरै ठाउँमा सोभिता गौतम र रवि लामिछानेको जितिएको ठाउँमा पनि पुगेका छन्।
हजुर हजुर हजुर
त्यहाँ गएर उहाँले जुन विपदमा ट्रेनिङ लिएको ठाउँ पनि पुगेका छन्। योभन्दा अगाडि उहाँ रोसी खोलामा पनि पुग्नुभयो। उहाँले एउटा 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 कुरो छ कि हाम्रो नेपाल सरकारले चाहिँ के गर्यो भने पहिलाको नेपाल सरकार, पूर्व नेपाल सरकारले मान्छे बगाइरहेको छ, बचाउ बचाउ भनिरहेको छ, या क्याबिनेट चलाउनु पर्छ, क्याबिनेटको बिना पर्मिसन हामीले हेलिकप्टर पठाउन पाउँदैन भन्दाखेरि त्यत्रो रैलो मचियो सामाजिक सञ्जालमा।
हजुर।
तर अहिले के भन्यो भने केपी अहिले जुन के भनिएको छ भने अहिलेको सुदन गुरुङले के भन्नु भन्छ, prevention most important than care भन्छ क्या। केही आपत्तिकालीन हुनुभन्दा अगाडि नै रोकथाम गर्यो भने चाहिँ त्यसले चाहिँ राम्रो हुन्छ भनेर सुदन गुरुङ धेरै ठाउँमा पुगिरहनु भएको छ। यसलाई कसरी हेर्नुभएको छ?
सुन्नुहोस्, अहिले सुदन गुरुङले जे गर्दै गर्नुभएको छ नि, रेडक्रसबाट विपदको लागि धेरै लामो समय जुन शक्ति सञ्चय गर्दै नागरिकलाई न्याय दिनको लागि, कर्तव्य निर्वाह गर्नको लागि विपद व्यवस्थापन समिति नै खडा गरेर काम गर्न अगाडि बढाइयो।
हजुर
कुनै पनि सम्बन्धित कार्यालयहरूमा विपदको नाउँमा आफ्नो नातावाद, कृपावाद र चाहिँ काङ्ग्रेस एमालेको भर्ती केन्द्र बनाइएको थियो। त्यसलाई चिर्नको लागि र अग्रिम विपद व्यवस्थापन गर्नको लागि र त्यसको व्यवस्थापन मिलाइराख्नको लागि जुन सुदन गुरुङले चाल्नु भएको कदम अझै अपुरो छ, धेरै बाँकी छ। यी काङ्ग्रेस एमालेका भातृ सङ्गठन बनाएर राखिएका छन् नि, रेडक्रस लगायतका उपकार केन्द्रहरूमा चाहिँ नि सुधार गर्नुपर्नेछ। बिचौलिया र चाहिँ नि जो दलीय भागभन्डाको अन्त्य गर्नुपर्नेछ।
अनि मात्रै त्यो सम्भव हुन्छ, नत्र यहाँबाट निकालिएका पाल र चाहिँ भाँडाकुँडा पनि आफ्ना नातागोता र चाहिँ इष्टमित्रलाई बाँड्छन्।
बाँडेका हुन्, चामल पनि बाँडे कोरोनाको समयमा।
हिजो बाँडेका छन्, सांसदले लुकाएर पाल लगेको पनि देखेकै हो। त्यसको अन्त्य गर्नको लागि स्वतन्त्र नागरिकको टिम खडा गरेर परिचालन गर्नुपर्छ, अन्यथा उनीहरूका भाइ भार्दा र चाहिँ नातागोतामा सीमित हुन्छ त्यो सामान पनि।
हस् माधव सर, समय दिनुभयो, धन्यवाद।